नमस्कार, कार्यक्रम राजनीति विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज हामी कुराकानी गर्नेछौँ नेपालमा इन्जिनियरिङ अवस्था कस्तो छ। स्कुल र कलेजहरू त छन् र निकै दक्ष जनशक्ति पनि उत्पादन भइरहेका छन् र सरकारले विकास र समृद्धिलाई जोड दिइरहँदाखेरि, प्रविधिसँग जोड दिइरहँदाखेरि अब इन्जिनियरहरूसँग समन्वय नगरिकन सरकारले यो विकास गर्न सक्दैन, किनकि कतिपय उदाहरण लिने हाम्रा देशहरूमा त्यो पछाडिको ब्याकग्राउन्डलाई हामीले चेक गर्ने हो भने युवा, प्रविधि र इन्जिनियरिङको पाटोलाई निकै बलियो रूपमा आत्मसात गर्दै अगाडि बढेको पाउने गरेको छ। तर नेपालको वर्तमान परिप्रेक्ष्यमा सरकारले इन्जिनियरहरूप्रति हेर्ने दृष्टिकोण के कस्तो छ र सैद्धान्तिक कुरालाई कतिको व्यवहारमा उतारेको छ, आज हामी यिनै समसामयिक विषयमा केन्द्रित रहनेछौँ। हामीसँग यति बेला स्टुडियोमा कुराकानी गर्नका लागि सिडिइएनका उपाध्यक्ष लक्ष्मण केसी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जुन सरकारले विकास र समृद्धि को एउटा लक्ष्य लिएको छ, समग्रमा यो इन्जिनियरिङ पाटो भन्ने बित्तिकै विकास र प्रविधिसँग स्वतः कनेक्ट हुन आउने भएकोले गर्दा अहिले के छ तत्कालीन अवस्था के छ नेपालमा इन्जिनियरिङ पाटो र यसको शिक्षा?
हजुर, यस्तो छ विनिताजी, तपाईँले एकदम समसामयिक कुरा उठाउनुभयो। नेपाल सरकारले अहिले चाहिँ समृद्धिको चाहिँ सपना सबैतिर बाँडेको छ।
हजुर।
अझै भन्नुहुन्छ भने पार्टिकुलरली यो नयाँ फेडरल सिस्टममा आएपछि देश सङ्घीय संरचना गइसकेको छ। यो तिनवटा लेभलको गभर्मेन्ट छ, केन्द्र स्तरमा, प्रदेश स्तरमा र स्थानीय तहमा। तपाईँले हेर्नुभयो भने प्रत्येक तहमा कर्मचारीहरूको एकदम अभाव छ, त्यसमा पनि इन्जिनियरहरू एकदमै झन् कम छ। तपाईँले स्थानीय निकायमा अहिले गाउँपालिका नगरपालिकामा हेर्नुभयो भने थुप्रो रिसोर्सेस गएको छ र त्यहाँ थुप्रै विकास निर्माण, किनभने प्रत्येक गाउँपालिका नगरपालिका वा सबै पोलिटिसियनहरूको पहिलो चाहना के हुन्छ भने बाटो बनाउने, त्यसपछि खानेपानीको प्रोजेक्ट, सिँचाइको प्रोजेक्ट भन्नु भने मतलब यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ पहिलो प्राथमिकता हुन्छ। त्यो गर्ने क्रममा कति क्यापासिटी छ त उहाँहरूसँग? तपाईँले हेर्नुभयो भने धेरैजसो संस्थाहरू गाउँपालिका होस् वा नगरपालिका होस् वा विभागहरूमा इन्जिनियरहरूको दरबन्दी एकदमै कम छ। पहिलो गाउँपालिका र नगरपालिका नयाँ भएको कारणले एउटा त्यहाँ कर्मचारीहरू जाने नचाहने, त्यस कारण उहाँहरू चाहिँ सब ओभरसेयर वा कुनै कुनैमा एकजना दुईजना इन्जिनियरले तपाईँको होल गाउँपालिका होल नगरपालिका हेर्नु परेको छ। कुनै कुनै बेला हामीले हिसाब किताब पनि गरेका थियौँ, एकजना इन्जिनियरले एउटा प्रोजेक्टलाई पहिला हामीले जिल्ला विकास समिति हुँदा गरेका थियौँ, लगभग 30 देखि 35 मिनट टाइम दिन भ्याउँदो रहेछ जम्मा।
जम्मा।
त्यसले के हेर्ने, तपाईँको हाम्रो अब इन्जिनियरिङ भाषामा गर्ने हो भने तपाईँले पहिला प्री फिजिबिलिटी गर्नुपर्छ, भनेको त्यो प्रोजेक्ट नै फिजिबल छ छैन हेर्नु पर्यो। फिजिबल भएपछि डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनु पर्यो, डिटेल प्रोजेक्ट रिपोर्ट बनिसकेपछि टेन्डर गर्नु पर्यो, टेन्डर गरिसकेपछि काम सुरु हुनुभन्दा अगाडि लेआउट गर्नु पर्यो भने कसरी काम गर्ने, कहाँ के गर्ने डिटेल चाहियो। त्यो हुँदाखेरि तपाईँको यति धेरै इन्जिनियरिङ इनपुट हुन्छ, त्यो इन्जिनियरिङ इनपुट कतै केही नगरिकन सिधै निर्माणको काम भएको छ। अहिले त भन्नुहुन्छ भने पहाडतिरको सबै रोड डोजरले बनाएको छ, त्यहाँ कुनै इन्जिनियरिङ पनि छैन, कुनै डिटेल प्रोजेक्ट रिपोर्ट पनि छैन, कुनै सुपरभिजन पनि छैन।
भनेपछि अहिले यसरी एउटा विकास र समृद्धिको नाममा सडकलाई टार्गेट गरिएको छ। यसरी डोजरले नै त्यो बाटो निर्माण गर्दाखेरि इन्जिनियरिङहरूको त्यो एउटा भनौँ न म्याप अनुसार नहिँड्दाखेरि चाहिँ अहिले दुर्घटनाहरू विभिन्न बढिरहेका छन्, यसको कारण पनि हुन सक्छ।
एकदम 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 तपाईँको हेर्नुहोस्, प्रत्येक सडक म तपाईँलाई यो पनि भनिदिन्छु कि अहिले विश्व कतातिर गएको छ। डेभलप कन्ट्रीमा बाटो भनेको it should be complete, बाटो पूर्ण हुनुपर्छ। त्यो भनेको के हो भने बाटो must be accessible to all. एकजना आँखा नदेख्ने मान्छे पनि त्यो बाटो प्रयोग गर्न सक्ने हुनु पर्यो, बुढाबुढीले पनि त्यो बाटो प्रयोग गर्ने सक्ने हुनु पर्यो, सबै मान्छेले सबै क्यापासिटी भन्नु जुनसुकै लेभलको मान्छेले पनि त्यो बाटो एसेसिबल हुनु पर्यो। हाम्रो बाटो तपाईँले हेर्नुभयो भने यहीँ काठमाडौँकै रिङ रोडको अवस्था हेर्नुभयो भने 8 लेनको बाटो छ, जेब्रा क्रसिङ छैन। 8 लेनको बाटोमा तपाईँ न ओभरहेड ब्रिज छ न अन्डरपास छ। एकजना बुढो मान्छे भन्नुहोस् न, 70-80 वर्षको मान्छे 8 लेनको बाटोमा वारीबाट पारी जानु पऱ्यो भने कसरी जाने?
सबल मान्छेलाई नै गाह्रो छ, झन् अपाङ्ग मैत्री।
गाह्रो छ। यो मैले तपाईँलाई भने काठमाडौँ जस्तो ठाउँ राजधानीमा बनाएको बाटो, त्यो पनि विदेशी निकायले सहयोग गरेको, त्यस्तो बाटोमा समेतै त्यो अवस्था छ। तपाईँको पूर्व पश्चिम राजमार्ग हेर्नुभयो भने केही वर्ष अगाडि मैले एउटा स्टडी गरेको थिएँ, पर किलोमिटर पर इयर एकजना मान्छे मर्दो रहेछ। त्यो डेटामा आएको, कतिपय डेटामै आउँदैन। तपाईँको कतिपय दुर्घटना हुन्छ, तपाईँको कोही मान्छे केही दिनपछि मर्छ, त्यो डेटामा आउँदैन। त्यो कारणले सबै ठाउँमा तपाईँको बनिसकेको बाटोको पनि समस्या, अब बन्दै गरेको बाटो तपाईँले गाउँपालिका नगरपालिकातिर हेर्नुभयो भने अहिले पछिल्लोचोटि त सबभन्दा बढी हिजो एउटा हाम्रै सिडिएनले आयोजना गरेको राष्ट्रिय गोष्ठीमा एकजना सिनियर नेताले के भन्नुभयो भने सबभन्दा बढी जेसिबी डोजर बिक्री भएको देश नेपाल। एउटा स्टडीले देखाएको सबभन्दा बढी डोजर बिक्री किन हुन्छ भन्दा बाटो बनाउनलाई हुन्छ। अहिले तपाईँ स्थानीय निकाय सबैतिर बाटो चाहिँ तपाईँको डोजरले बनाउने। जब तपाईँ बाटो डोजरले बनाउनुहुन्छ त्यहाँ इन्जिनियरको कुनै अर्थै रहेन। हामीसँग रोड स्ट्यान्डर्ड छ, त्यो रोड स्ट्यान्डर्डमा क्लियरली लेखेको छ बाटो कति चौडा हुनुपर्ने, त्यसको ग्रेड कति हुनुपर्ने, यस्तो थुप्रै छ। तपाईँले हामीसँग थुप्रै कानुनहरू पनि छन्, कुन बाटोमा कुन लेभलको गाडी जाने, सबै रोडमा
भनेपछि जुन एउटा मापदण्ड छुट्याइएको छ त्यसलाई पनि प्रयोग नगरिकन यता इन्जिनियरले गर्नुपर्ने काम डोजरले गराउँदाखेरि उनीहरू त जबलेस हुने भए।
हुने भएन। जबलेसको कुरा भन्दा जबलेसको त कुरा एउटा भयो, दुर्घटना भयो।
अर्को दुर्घटनाको पनि कुराहरू भयो।
तपाईँले अहिले हेर्नुभयो भने नेपाल सरकारकै डेटा अनुसार एक दिनमा लगभग 7 देखि 9 जना मान्छे सडक दुर्घटनाबाट मरेको छ। डब्लुएचओको इस्टिमेट हेर्नुभयो भने एक दिनमा 12 देखि 15 जना मान्छे सडक दुर्घटनाबाट मरिरहेको छ। एक दिनमा 12 देखि 15 जना मान्छे भनेको कति ठुलो इकोनोमी लस हो, त्यो त मर्नेको सङ्ख्या भयो। त्यो सँगसँगै तपाईँको सिरियसली जुन घाइतेहरू हुने हुन्छ नि, त्यो कति छ कति छ, त्यसको सोसाइटीमा पर्ने इकोनोमिक लस कति हो। जुन एउटा घरको कोही मान्छे एक्सिडेन्टमा परेर मर्दाखेरिको त्यो इकोनोमिक लस कति हुन्छ, वा कोही मान्छे सिरियसली इन्जोर भएर तपाईँको अर्को 10-15 वर्ष अपाङ्ग भएर बस्दाको त्यसको लस कति हो, त्यो त हामीले हिसाब किताबै गरेका छैनौँ। त्यो कारणले हेर्दा सरदर तपाईँको वार्षिक 3 to 5% जिडिपीको, टोटल जिडिपीको 3 to 5% चाहिँ हामीले सडक दुर्घटनाबाट चाहिँ लस भइरहेको छ। It is a huge loss to the country. यो एकातिर तपाईँको सडक मतलब हामीले खराब भनौँ डोजरबाट वा भनौँ न राम्रोसँग प्लान तरिकाले चाहिँ सडक निर्माण नगर्दाखेरि दुर्घटना बढिरहेको छ। अर्कोतिर तपाईँको चाहिँ पहिरो जाने तपाईँको भनौँ न अबको केही वर्ष पछि हेर्नुभयो भने तपाईँको सबैतिर हाम्रो डाँडा काँडा सबै तपाईँको चाहिँ एकदमै भलनेबल भयो, किनभने सबैतिर डोजरले चलाएको छ, के भएको छ तपाईँ कतै प्लानिङ छैन, कुनै त्यसको चाहिँ बायो इन्जिनियरिङ छैन, कतै केही छैन। अनि त्यो हुँदाखेरि के हुन्छ भने अब बिस्तारै तपाईँ
भनेपछि हामी स्वयंले हाम्रो मानवीय कर्मले गर्दा नै प्राकृतिक विपत्तिलाई निम्ता दिइरहेछौँ,
अफकोर्स तपाईँको कमसे कम कुन ठाउँमा कस्तो माटो छ, कस्तो स्लोप छ बाटो, यस त्यो त गर्नु पऱ्यो नि त।
त्यो अध्ययन अनुसन्धान नै नगरिकन।
हाम्रो त प्रोसेस हुन्छ, तपाईँको इन्भाइरोमेन्टलाई कसरी बचाउने भन्ने एउटा प्रोसेस छ, सोइलको स्टेबिलाइजेसन कसरी गर्ने, यो सबै पानी बढी छ भने ड्रेनेज कसरी बनाउने त्यसको हिसाब किताब गर्नु पऱ्यो, हाइड्रोलोजिकल एनालाइसिस गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो नि त। त्यो केही पनि नगरिकन जब हामी निर्माणहरू गर्छौँ त्यसले तपाईँको एउटा रिसोर्सेस पनि खेर गयो, किन पैसा त गयो, खेर त गइहाल्यो। त्यसपछि तपाईँले बाटोको झनै सबभन्दा ठुलो समस्या बाटोमा के छ भन्नाले तपाईँ एकचोटि बाटोको एलाइनमेन्ट डोजरले बनाउनुहुन्छ, हाम्रो देशभरिको सबैको नेताको सबैको चाहना के हुन्छ भने एकचोटि बनेको एलाइनमेन्टमा त्यसैमा थप सुधार गर्दै जाने,
त्यही एउटै बाटोलाई अझ पिच गर्ने, भत्काउने, पिच गर्ने, त्यही नै चलिरहेछ अहिले।
त्यही बाटोलाई हामी कहिले पनि अल्टरनेट मतलब त्यो पहिला बनाएको बाटो ठिक थियो कि थिएन, अब नयाँ एलाइनमेन्ट छ कि सस्तो अझै राम्रो, त्यो हामी हेर्दैनौँ, त्यही बाटोलाई थप सुधार गर्दै गर्दै जाने त्यो गर्ने गरिन्छ। त्यो कारणले गर्दा अहिलेको तपाईँलाई हेर्नुहोस्, यसमा मलाई चाहिँ अझै पनि के लागेको छ भने तपाईँको यो टेलिभिजनबाट म के पनि भन्न चाहन्छु भने प्रत्येक एजेन्सीले, त्यो चाहे गाउँपालिका होस्, नगरपालिका होस्, कुनै विभाग होस्, आफ्नो मातहतमा रहेको, आफ्नो जुरिस्डिक्सनमा रहेको एरियालाई चाहिँ उहाँले प्रपर प्लान गर्नु पर्यो। त्यो प्लान के भने जस्तो 50 वर्ष प्लान होला, जस्तो टोटल सहरको टोटल रोड नेटवर्कको एकचोटि प्लान गरिसकेपछि अझै म त्यसलाई चाहिँ ल्यान्ड युजसँग, यो जुन चाहिँ ल्यान्ड युज र रोडको एकदमै कनेक्सन स्ट्रङ छ, त्यो एकचोटि हामीले चाहिँ मास्टर प्लान बनायो भने कुन ठाउँमा हस्पिटल बनाउने, कुन ठाउँमा तपाईँको इन्डस्ट्री राख्ने, कुन ठाउँमा खेती के हो, कुन ठाउँमा बस्ती हो, कुन ठाउँमा कमर्सियल एरिया हो, त्यो छुट्याउनु पर्यो। त्यो छुट्याइसकेपछि तपाईँले रोड नेटवर्क क्लियर हुन्छ। यो हामीले नगरिकन हफाजतले जहाँ मन लाग्छ त्यहीँ रोड बनाइदिने, जहाँ मन लाग्छ त्यहीँ चाहिँ तपाईँ बस्ती बसाल्ने, जहाँ मन लाग्छ त्यहीँ स्कुल कलेज खोल्ने, त्यसले अहिले केही समयको लागि समस्या हुँदैन, तर कालान्तरमा गएर त्यसले ठुलो समस्या निम्ताउँछ। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु।
दीर्घकालीन समस्याहरू।
काठमाडौँकै दिउँ। काठमाडौँ कुनै एउटा पोइन्टमा हेर्नुभयो भने लगभग 500 मिटरको सेक्सनमा तपाईँले 10-15वटै कलेजहरू देख्नुहुन्छ कुनै कुनै ठाउँमा। अब अहिले ती सबै विद्यार्थीहरू सबैजना पब्लिक भेहिकलबाट आउँछन् धेरैजसो, त्यति ठुलो समस्या छैन। अबको केही वर्षपछि everyone have a car, सबैसँग कार भएर त मानौँ एउटै स्ट्रेसमा 500 मिटरको स्ट्रेस भने त्यो लामो होइन, त्यसमा तपाईँको त्यहाँ भएको विद्यार्थी सबैजना मान्छे गाडीमा आयो भने, किन स्कुल स्टार्ट हुने र बन्द हुने समय लगभग एउटै छ, त्यहाँ के हुन्छ होला? ट्राफिक जाम
त्यही माथि सार्वजनिक जग्गा अहिले कम भइसकेको छ, जनघनत्व यति धेरै बढिरहेछ,
कम भइसकेको छ। हो, त्यो कारणले गर्दा हामीसँग तपाईँको के हो भने डेभलपमेन्टको हामी चाहिँ सर्ट टर्म प्लान गरेर भएन, यो चाहिँ एकदम लङ रेन्ज मतलब मास्टर प्लान बनाउनु पर्छ। एटलिस्ट 30 वर्ष 40 वर्षको टोटल प्लान बनाएर हामीसँग भएको टोटल ल्यान्डलाई, टोटल जग्गालाई डिभिजन गर्नु पर्यो, कहाँ के गर्ने। त्यो भयो भने तपाईँको प्लानिङ, त्यस्तो खाले प्लानिङ भयो भने तपाईँले इन्भेस्टरहरूलाई पनि ल्याउन सक्नुहुन्छ, प्राइभेट सेक्टरलाई पनि तपाईँले चाहिँ welcome गर्न सक्नुहुन्छ।
तान्न सक्नुभयो।
किन तपाईँले भन्न सक्नुहुन्छ नि यो ठाउँमा हाम्रो इन्डस्ट्रियल जोन छ, प्राइभेट सेक्टर आउन सक्छ, विदेशी इन्भेस्टमेन्ट पनि आउन सक्छ। तर अहिले तपाईँले हेर्नुभयो भने त्यो खाले प्लानिङ काठमाडौँमा पनि भएको छैन, अरू सिटीहरूमा पनि भएको छैन। यसको लागि त म के सल्लाह दिन्छु भने प्रत्येक
उसो भए अहिले जुन करेन्ट अहिलेकै कुरा गर्दाखेरि एउटा सरकारको दृष्टिकोण कस्तो छ इन्जिनियरहरूमाथि, यो पेसामाथि होइन, सकारात्मक नकारात्मक दुइटै बताइदिनुहोस् न।
अब यस्तो छ, सरकारले अब हामी भन्दाखेरि चाहिँ हिजो हाम्रो हिजो र आजको प्रोग्राममा पनि राष्ट्रिय सम्मेलनमा पनि यो कुराहरू भयो, मतलब सरकारले इन्जिनियरहरू हेर्ने दृष्टिकोण त्यति राम्रो छैन भन्ने किसिमको सबैतिर आवाज पाइरहेको छ।
तपाईँहरूले राष्ट्रिय गोष्ठी पनि गर्नुभयो होइन?
त्यो पनि सबैले होइन, सरकार भनेको पनि त्यहाँ सबैको एउटै भोइस त हुँदैन, त्यस कारण अब व्यक्ति विशेषमा पनि यस्तो कुराहरू हुन्छ। र त्यति राम्रो सरकारले त्यति राम्रो इन्जिनियरिङ कम्युनिटीलाई हेरेको छैन भन्नेको उदाहरण के हो भने हाम्रो जस्तो देश जहाँ विकास भएकै छैन, यति धेरै इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने छ, एकदमै बढी छ। जस्तो हामी अबको 2 वर्षमा, अहिले हामी 2020मा छौँ, 2022मा चाहिँ हामी लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा चाहिँ ग्रेजुएट हुनुपर्नेछ। त्यसको लागि ह्युज नेसनल प्लानिङ कमिसनले पनि निकालेको छ, ह्युज इन्फ्रास्ट्रक्चर बनाउनु पर्नेछ। र बाई 2030 हामी चाहिँ अलमोस्ट हाम्रो पवर्टीको लेभल, गरिबीको level almost near to zero भनेका छौँ। त्यो गर्नको लागि त जिडिपी बढ्नु पर्यो, जिडिपी बढ्नको लागि तपाईँको प्रति व्यक्ति आम्दानी पनि बढ्नु पर्यो, त्यो सबैको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनै पर्यो। त्यो नभइकन हुँदै हुँदैन। जस्तो नेपाल सरकारले अहिले पनि टार्गेट राखेको छ, मलाई लाग्छ 2025सम्म 20 लाख टुरिस्टहरू ल्याउने भनेर। त्यो 20 लाख टुरिस्ट नेपाल आउनको लागि त तपाईँसँग एयरपोर्ट चाहियो, बाटो,
20देखि 30 सम्मलाई आदर वर्ष भनेर सरकारले
त्यो मान्छे आउनको लागि त तपाईँ हिसाब गर्नुहोस् न, 20 लाख टुरिस्ट नेपाल आउनको लागि एक वर्षमा 365 दिन हुन्छ, प्रत्येक दिन कतिवटा फ्लाइट आउनुपर्छ, त्यो त मान्छे ल्याउनु पऱ्यो नि। ती मान्छेलाई बस्ने ठाउँ चाहियो, होटलहरू चाहियो, बाटो चाहियो, कि सबै कुरा चाहियो।
भौतिक पूर्वाधारसँग रिलेटेड सबै सुविधाहरू दिनु पर्यो।
उनीहरूले पिउने पानी शुद्ध हुनु पर्यो, यहाँको चाहिँ इन्भाइरोमेन्ट सफा हुनु पर्यो, सबै कुरा हुनु पर्यो नि त, पोल्युसन हुनु भएन। त्यो सबैको लागि के चाहियो भन्दा इन्फ्रास्ट्रक्चर चाहियो। तपाईँले राम्रो बाटो बनाउनु पर्यो, एयरपोर्ट बनाउनु पर्यो, होटलहरू बनाउनु पर्यो, सबै कुरा चाहियो नि त। खानेपानीको सिस्टमहरू राम्रो हुनु पर्यो, वाटर ट्रिटमेन्ट सिस्टमहरू राम्रो हुनु पर्यो, सबै कुराहरू हुनु पर्यो। त्यो हुनको लागि, यो सबै गर्नको लागि फेरि को चाहियो त? इन्जिनियर चाहियो। सबैको लागि इन्जिनियर नभइकन त भएन। तर अहिले हाम्रो तपाईँले हेर्नुभयो भने अधिकांश इन्जिनियरहरू नेपाल बाहिर छन्। अधिकांश नेपालमा धन्य धन्य 50वटा इन्जिनियरिङ कलेजहरू छ। प्रत्येक कलेजबाट इन्जिनियरहरू ग्रेजुएट हुन्छन्, ती इन्जिनियरहरू नेपालमा रिटर्न भएका छैनन्, म्याक्सिमम आउट अफ कन्ट्री गएका छन्। फेरि बाहिर एकदम राम्रो गरिरहेको छ। यो किन भयो भन्नुलाई भने यहाँ राम्रोसँग नेपाल सरकारले इन्जिनियरहरूको लागि सेवा सुविधाहरू वा हेर्ने दृष्टिकोण फरक हुनु पर्यो, उहाँले जिम्मेवारी दिनु पर्यो, सबै कुराहरू गर्नु पर्यो नि, त्यसपछि मात्रै इन्जिनियरहरूले काम गर्ने हो। त्यो किसिमको छैन। अब बाटो डोजरले बनाइदिने सबैतिर भनौँ न, अहिले त लोकल लेभलमा कुनै पनि अब इन्जिनियरको तपाईँ भन्नु भने सडक विभाग, सिँचाइ विभाग लगायत नेपाल सरकारको विभिन्न विभागहरूमा पैसाको भोल्युम, कामको भोल्युम पहिलाको भन्दा धेरै बढेको छ। दरबन्दी हेर्नुभयो भने मलाई लाग्छ 15-20 वर्ष अगाडिको जति इन्जिनियरको सङ्ख्या थियो अहिले पनि त्यति नै छ। अनि कसरी काम हुन्छ, कसरी क्वालिटीको काम गर्ने?
भनेपछि कलेजहरू चाहिँ भए, शिक्षा चाहिँ दियो, तर व्यवहारिकमा सैद्धान्तिक रूपमा त्यसको प्रयोग जसरी हुनुपर्ने थियो त्यो खालको इन्भाइरोमेन्ट सरकारले क्रिएट गर्न सकेन।
भएन भएन भएन। त्यो हुनको कारण चाहिँ के भने गभर्मेन्ट पनि रेस्पोन्सिबल हुनु पर्यो। जस्तो भनौँ न तपाईँलाई अर्को अर्थमा भन्यो भने हामीसँग कति इन्फ्रास्ट्रक्चर बनाउने हो, त्यसको लागि कतिजना इन्जिनियर चाहिने हो, त्यो अनुसार नेपाल सरकारले अहिलेसम्म कुनै पनि डेटा निकालेको छैन। त्यो त गभर्मेन्टले निकाल्ने हो नि त। हाम्रो टोटल इन्फ्रास्ट्रक्चर बनाउने यति हो, यसको लागि यति ह्युमन रिसोर्स चाहियो, त्यसमा इन्जिनियर यति चाहियो, त्यसको लागि हामीसँग भएका इन्जिनियरिङ कलेजहरू यति छन्, बाहिरबाट यति आउँछन्, टोटल हाम्रो चाहिँ एक वर्षमा यति इन्जिनियर चाहिँ उत्पादन गर्नु पर्यो भनेर एउटा हिसाब किताब चाहिने हो। त्यो भएको छैन। त्यो हुँदाखेरि के भयो भने कहिले इन्जिनियरहरू कामै नपाइरहेको हुन्छ, टाइममा लोकसेवाले पनि इक्जाम नलिदिने विभिन्न समस्याहरू छन्। अब इभन इन्जिनियरहरूको मिनिमम तलब कति हो त्यो गभर्मेन्टले त्यो पनि फिक्स गरेको छैन। मतलब विभिन्न मतलब एकदम ब्याड प्र्याक्टिसहरू भनौँ न, राम्रो त्यस्तो एउटा सैद्धान्तिक रूपमा राम्रो प्र्याक्टिस हुन पाएको छैन। त्यो कारणले गर्दा धेरै मान्छेहरू चाहिँ स्वाभाविक रूपमा अपर्च्युनिटी खोजी हुन्छ मान्छे त होइन। त्यो कारणले धेरै जसो इन्जिनियरहरू चाहिँ
अहिले पलायनता इन्जिनियरहरूको पेसामा आएको पलायनता यो कारणले हो भनेपछि मेजर कारण यी भए।
मेजर कारण यो हो, मेजर कारण यो
हजुर, अब अर्को जस्तो यी नै जुन अहिले वर्तमान अवस्था पनि देखिसक्नु भएको छ, सरकारले त विकास र समृद्धिको नाम दिएको छ यहाँले भने जस्तो, तर के एजेन्डा हो त्यसमा सरकार आफै क्लियर छैन होइन, जसको सहभागिता बिना यो कामहरू हुन सक्दैन, त्यो योजना नै सरकारले अहिले तत्कालीन रूपमा ल्याउन नसकिरहेको भनिरहँदाखेरि के छ त अहिले जो फ्रेस इन्जिनियरहरू जो उत्पादन भइरहेका छन् होइन, जस्तो तपाईँहरूले पढ्ने पालामा एउटा खालको इन्भाइरोमेन्ट थियो होला, त्योभन्दा पछाडि त अहिले हेर्ने हो भने त प्रविधिहरू भित्रिँदै गएको छ होइन, धेरै कुराहरू यसमा थपिएका छन्, के छ त फरक अहिले के छ?
हो। हो हो हो। होइन, यस्तो छ, पहिला र अहिलेमा के फरक छ भने हेर्नुहोस्, पहिला पहिलाका इन्जिनियरहरूले एकदम सबै कुराहरू हातले बनाउँथ्यो, नक्सा बनाउनेदेखि लिएर सबै कुराहरू हातले एकदमै मिहिनेत गर्नु पर्थ्यो। अहिले हामी चाहिँ यो सबै अब ग्लोबल भिलेज भइसक्यो, डिजिटल भइसक्यो।
एकदम डिजिटल पनि भयो।
तपाईँले सबै कुराहरू इन्टरनेटमा पाउनुहुन्छ, थुप्रै कुराहरू तपाईँले अनलाइन देख्नुहुन्छ। मतलब युरोप अमेरिकामा भएका टेक्नोलोजीहरू हामीले यहाँ सजिलै युज गर्न सक्छौँ। सबै कुराहरू सहज छ, त्यसको लागि केही समस्या होइन। तर समस्या कहाँ हो भने सिस्टम बसालिदिने काम सरकारको हो। जस्तो उदाहरणको लागि कोही फ्रेस इन्जिनियर भयो, उसलाई काम कहाँ गर्ने त? गभर्मेन्टले ल वर्षमा कति इन्जिनियर उत्पादन हुन्छ तिनीहरूलाई इन्टर्नको व्यवस्था गरिदिने जिम्मेवारी नेपाल सरकारको हो। त्यो किसिमको प्रोभिजन आउनु पर्यो। त्यस्तै गरेर हामी कहाँ के छ भने सबैलाई एउटै क्याटेगोरीमा छुट्याइएको छ इन्जिनियरिङ पेसालाई। जस्तो एकजना सिभिल इन्जिनियरले नेपालभरि जुनसुकै ठाउँमा सबै प्रकारको इन्जिनियरिङ प्र्याक्टिस गर्न पाउँछ। तर कुरा के हुन्छ भने तपाईँ हामीले एउटा लेम्यानको हिसाबले पनि बुझ्ने कुरा के भने भक्तपुरमा कुनै घर डिजाइन गर्नु पर्यो भने त्यहाँको कन्सेप्ट र जुम्लाको एउटा घरको डिजाइनको कन्सेप्ट फरक हुनसक्छ, किनभने त्यहाँ हावापानी फरक छ, टेम्परेचर फरक, सबै कुराहरू फरक छ, माटो फरक छ।
माटो फरक छ,
भक्तपुरको आफ्नै एउटा युनिक छ, त्यहाँको कल्चरल कुराहरू, पुरानो संस्कृति झल्काउने किसिमको कुराहरू छन्। त्यो र त्यो फरक हो भने हाम्रो प्र्याक्टिस पनि त फरक हुनु पर्यो, स्ट्यान्डर्डहरू पनि फरक हुनु पर्यो। त्यो कारणले मैले यहाँलाई जोड्न खोजेको कुरा चाहिँ के भने नेपाल सरकारले के गर्नुपर्छ भने सेक्टोरल स्पेसलाइजेसन गर्नुपर्छ। त्यसको विधा छन्
यसका पनि विधा छन् नि त। यस, त्यो विधालाई चाहिँ छुटाउनु पर्यो, राम श्याम हरि एउटैलाई एउटै टोकरीमा राख्न मिलेन।
पर्यो, एकै ठाउँमा राख्नु भएन। त्यो किसिमको सेक्टोरल स्पेसलाइज, जस्तो अर्को भनौँ तपाईँ कुनै पुल डिजाइन गर्ने भने पुलको स्पेसलाइज मान्छे हुनु पऱ्यो नि त, होइन? सबैले जस्तो एकजना सिभिल इन्जिनियरले पुलको पनि डिजाइन गरिदिने, हाइवेको पनि डिजाइन गरिदिने, बिल्डिङको पनि डिजाइन गरिदिने, त्यो हुनु भएन। त्यो हुँदाखेरि चाहिँ स्पेसल एउटा एक्सपर्टिज आउँदैन, त्यो चिजमा चाहिँ त्यो आउँदैन।
जुन रिजल्ट खोजिरहेको हो त्यो आउँदैन।
अब विदेशको कुरा गर्ने हो भने के हुन्छ भन्नु होला भने कोही पनि इन्जिनियर त्यहाँ ग्रेजुएट भइसकेपछि उसले सिनियर इन्जिनियर छ, मिनिमम 3-4 वर्ष काम गरेपछि मात्रै प्रोफेसनल इन्जिनियरको इक्जाम दिन पाउँछ। त्यो इक्जाम पास गरेपछि मात्रै he or she can practice, engineering practice गर्न पाउँछ। त्यसपछि त्यो प्र्याक्टिस पनि उहाँले त्यो व्यक्तिले सर्टेन एरियामा पाउँछ।
देशभरि पाउँदैन। त्यो भनेको के हो भने कसैले प्रोफेसनल इन्जिनियरको लाइसेन्स 3 नम्बर प्रदेशको लागि लियो भने उसले 4 नम्बर प्रदेशमा नि गएर प्र्याक्टिस गर्न पाउनु भएन, किन 3 नम्बर प्रदेशको कोड अफ कन्डक्टहरू र 4को फरक हुन्छ। अब 4मा प्र्याक्टिस गर्ने त्यहाँ अर्को इक्जाम दिनु पर्यो, त्यो भयो भने मात्रै स्पेसलाइज हुन्छ। अब अहिले हामी कहाँ चाहिँ के छ भने इन्जिनियरिङ काउन्सिलले अहिले लाइसेन्सीको इक्जामको व्यवस्था चाहिँ गरेको छ। योभन्दा पहिला त पास गर्ने सबैलाई लाइसेन्स दिने गरिएको थियो, अहिले एउटा इक्जामको व्यवस्था चाहिँ गरेको छ, तर त्यो इक्जामको व्यवस्थामा पनि एउटा सेक्टोरल स्पेसलाइजेसन भएको छैन।
जस्तो एउटा भनौँ न कलेज पढिसकेपछि ती विद्यार्थीहरू दीक्षित भएर निस्किन्छन्, त्यसपछि उनीहरूलाई एउटा सिधै जब भन्दा नि एउटा भनौँ न ट्रेनर होइन, उनीहरूलाई केही समयसम्मको लागि इन्टर्नमा गर्दाखेरि अझ बेटर हुन्छ।
इन्टर्न भन्नु
तर हाम्रो नेपालमा चाहिँ एउटा जुनसुकै पेसा होस्, हेर्दाखेरि हामी यता यति धेरै युवा जनशक्ति छौँ होइन, तर हाम्रो देशको विकासको रफ्तार हेर्नु भने यस्तो तालको छ।
हो हो हो
अनि अर्को कुरा जस्तो इन्जिनियरिङ पेसालाई नै हेर्दाखेरि चाहिँ इन्टर्न गर्नका लागि भनौँ यस्ता अनुसन्धान क्षेत्रहरू पनि त चाहियो नि त, त्यो चाहिँ कतिको पर्याप्त छ? सिर्फ कलेज र स्कुल मात्रै भएर त भएन नि त, प्र्याक्टिकल र थ्योरिकल दुवै चाहियो नि त।
होइन, यो इन्टर्न वा रिसर्च भनेको चाहिँ के हो भने यसको लागि अलग्गै इन्स्टिट्युसनल डेभलपमेन्ट चाहिन्छ। त्यो भनेको के हो भन्नुहोला भने त्यो चाहे इन्जिनियरिङ कलेज होस्, प्राइभेट कन्सल्टिङ कम्पनी होस् वा कन्ट्र्याक्टर होस् वा नेपाल सरकारकै कुनै एजेन्सीहरू होस्, त्यहाँ उहाँहरूले नीतिगत रूपमै कानुनी रूपमै त्यो प्रोभिजनहरू ल्याउनुपर्छ। जसरी हामीले लोकसेवाबाट पास गरेर इन्जिनियरहरू हायर गर्छौँ त्यसरी नै इन्टर्नको हायर गर्ने व्यवस्था हुनुपर्छ र मिनिमम यति वर्ष इन्टर्न गरेपछि मात्रै इन्जिनियरको रूपमा चाहिँ काम गर्ने भन्ने किसिमको प्र्याक्टिस ल्याइयो भने, नीतिगत रूपमै त्यो ल्याइयो भनेदेखि त्यो लागू हुन्छ। अदरवाइज चाहिँ हामीले यसरी छलफल गरेर त्यो लागू हुँदैन, किनभने जो जो व्यक्तिहरूको अलिकति पोलिटिकल पहुँच छ त्यो भर्खरै पास हुने बित्तिकै जागिर पाउने, जसको अलिकति पोलिटिकल पहुँच हुँदैन त्यसले जागिर नपाउने त अहिले छँदैछ। त्यो किन भयो भन्दा नीतिगत रूपमा हामी क्लियर नभएर जब कोही व्यक्तिले पास हुन्छ इन्जिनियर काउन्सिलको लाइसेन्स लिने बित्तिकै उसले जुनसुकै ठाउँमा पनि इलिजिबल भएपछि त अब ऊ पोलिटिकल पावरको पछाडि दौडिन्छ, या त ऊ ओपन कम्पिटिसनबाट जान्छ, अदरवाइज ऊ कुनै नेताको पछाडि लाग्छ। अब मैले भनेको चाहिँ उसले पास गरेको कमसेकम 2 वर्ष 3 वर्षको हामीले विन्डो राखेर कमसेकम यति समय चाहिँ उसले इन्टर्नको रूपमा काम गर्नै पर्ने भनेर हामीले राखिदियो भने त जोसुकै होस् उसले त काम गर्छ, 3 वर्ष प्र्याक्टिस गर्छ, उसले धेरै कुरा बुझ्छ पनि।
त्यो प्रावधान राखिदियो भने।
त्यो कारणले पोइन्ट पोइन्टमा भन्दाखेरि हामीले एउटा इन्टर्नको व्यवस्था गर्नै पर्छ। त्यो भयो भने मान्छेले काम सिक्ने, यो इन्जिनियरिङ इन्डस्ट्री कस्तो हो, यस्तो प्र्याक्टिस के हो, यसको कल्चर के हो, त्यो बुझ्छ एउटा त्यो।
जस्तो यसमा मैले एउटा प्रश्न जोड्न चाहेँ, जुन यहाँले भन्नुभयो नि जोसँग राजनीतिक पहुँच छ उसले सजिलै जागिर पाउने, जोसँग छैन उसले अलिकति मिहिनेत गर्नुपर्ने। अनि अर्को कुरा जस्तो अहिले हामीले यो हाम्रो सडक संरचनाहरू हेर्छौँ नि, जस्तो पिच गरेको केही दिनमा नै त्यो भत्किहाल्ने होइन, बढी टिकाउ नहुने खालका समस्याहरू पनि देखा परेका छन्। कतिपय कुरामा यस्तो पनि कुरा आउँछ कि जस्तो गुणस्तरीयताको हिसाबमा एउटा साथीले गरेको काम छ भने अर्को एउटा इन्जिनियरले त्यसमा आवाज नउठाउने, के पनि नगर्ने, त्यो चाहिँ यतिकै गुपचुप हुन्छ। अनि जनताहरू त त्यो सकस्त बेहोरी नै रहेका हुन्छन्, राजनीतिक दलको काम त हामीले हेरि नै रहेका छौँ होइन। यस्तै पहुँचकै आधारमा जाँदाखेरि पनि यस्तो खालको समस्या दोहोरिरहेको हो।
होइन, यस्तो छ, कुनै पनि चिजको क्वालिटी भनेको इन्जिनियर पनि त्यसमा इन्भल्भ भइहाल्छ। जुन तपाईँले भन्नुभयो नि, कुनै ठाउँको कुनै जेसुकै हो, त्यो बाटोको होस्, खानेपानीको होस्, बिल्डिङको होस्, इन्फ्रास्ट्रक्चर क्वालिटी राम्रो भएन। तपाईँको कुरा के भने त्यहाँ इन्जिनियरले नै गल्ती गर्यो, इन्जिनियरले आवाज उठाएन भन्ने कुरा तपाईँको।
त्यो एउटा कुरा भयो। अर्को चाहिँ जस्तो यो भनौँ न हामीले अघि इन्टर्नको कुरा गऱ्यौँ नि त, त्यो सिधै त्यो इन्टर्न नगरिकन सिधै फिल्डमा गएर काम गर्दाखेरि पनि त्यो एउटा कामको परिपक्वता नदेखिएर यस्ता समस्याहरू आएको हो कि भनेर मैले त्यो बुझ्न खोजेको।
म तपाईँले यो कुरा केमा जोड्छु भने हिजो हाम्रो छलफल भयो राष्ट्रिय गोष्ठीमा, कुनै कुनै पुलहरू आजभन्दा 15 वर्ष अगाडि कन्ट्र्याक्ट गरेको अहिले आधा मात्रै सघाएको छ।
कति त शिलान्यास गर्नेको कारण त्यो नगर्दै पनि भत्केका उदाहरण पनि छन्।
र कुनै कुनै तपाईँको अहिले धनै धनै अस्ति के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निकालेकोमा चाहिँ 2000 भन्दा बढी कन्ट्र्याक्टहरू चाहिँ एकदमै मतलब त्यो लखालिङ्ग भएर बिग्रिराखेको छ, कन्ट्र्याक्ट नसकिने, एकदम तपाईँलाई के भन्ने एकदम सुस्तता छ।
सुस्तता हुने, ढिला ढिला सुस्ती।
हो, यो सबै कारण मैले तपाईँलाई जोड्न खोजेको चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चरको, तपाईँ रोडको पिच गर्ने कुरा होस्, ब्रिजको कुरा होस्, यो सबैको क्वालिटी मेन्टेन गर्ने काम इन्जिनियरले पनि एउटा हो, तर इन्जिनियरको मात्रै भूमिका होइन। यो सबै कुराहरू तपाईँको साइट सिलेक्सन, प्रोजेक्ट छान्नेदेखिको हुन्छ कि प्रोजेक्ट। अहिले मैले भने नि तपाईँ डोजरले बाटो आफ्नै किसिमले खनिदिएको छ, अब तपाईँले त्यहाँ चाहिँ पछि त्यसलाई पिच गर्नुभयो, अब कुनै कुनै ठाउँमा त गाडी नै जाँदैन। त्यहाँ इन्जिनियरलाई दोष दिएर के गर्ने? एउटा बाटो बनाइसक्यो, सबै कुरा भइसक्यो, तपाईँको बाटो छान्ने काम पनि नेताको, प्रोजेक्ट पैसा हाल्ने काम पनि उहाँहरूले गर्नुहुन्छ, अनि पछि त्यसैमा वाइडेनिङ हुन्छ। मैले जोड्न खोजेको थिएँ यो समग्र रूपमा हाम्रो इन्स्टिट्युसनल रिफर्म हुनुपर्छ। त्यो भनेको के हो भने हाम्रो कन्ट्र्याक्ट म्यानेजमेन्टको पाटो पनि स्ट्रङ हुनु पर्यो, त्यसलाई इन्फोर्स गर्ने एजेन्सी पनि स्ट्रङ हुनु पर्यो। सबै कुरामा स्ट्रङ भयो भनेदेखि चाहिँ क्वालिटी सुध्रिन्छ। अदरवाइज त तपाईँले के गर्नुहुन्छ, तपाईँको इन्जिनियरले कन्ट्र्याक्ट प्रोभिजनभन्दा बाहिर जान सकिँदैन, अनि कन्ट्र्याक्टमा जे कुराहरू उल्लेख छ त्यही नै गर्ने हो। त्यो हुँदाखेरि तपाईँको एउटा पुल तपाईँको 10 वर्ष लगाएर बनाउँदाखेरि त्यसको क्वालिटी कसरी हुन्छ र? हुँदै हुँदैन। त्यहाँदेखि मैले थुप्रै फोरमहरूमा के पनि आवाज उठाएको छु भने हामीले रोड बनाउँदा हामीले जुन कन्ट्र्याक्ट गर्छौँ त्यो कन्ट्र्याक्टमा कमसेकम अर्को 5 वर्षको मेन्टेनेन्सको प्रोभिजन पनि त्यही कन्ट्र्याक्टरले दिनु पर्यो र त्यसमा कन्ट्र्याक्ट क्लज चाहिँ स्पष्ट लेखिदिनु पर्यो, उसले मेन्टेनेन्स गर्दा के के गर्ने हो, जस्तो पटहोल कतिको चाहिँ फ्री हुनुपर्छ वा के के गर्ने हो, पहिरो आयो भने कति मिनटमा कति घन्टामा उसले चाहिँ सफा गरिसक्नुपर्ने, पानी परेर पानी जम्यो भने कति समयमा सफा गरिसक्नुपर्ने, पिच उब्ग्यो भने कति घन्टामा कति दिन उसले टालिसक्नुपर्ने, कुनै ठाउँमा रिटेनिङ वाल गयो भने कति दिन उसले टुङ्गाउनु मतलब त्यसलाई मेन्टेन गरिसक्नुपर्ने, त्यो कुराहरू सबै कन्ट्र्याक्ट म्यानेजमेन्टमा हामीले राख्यो भनेर त्यसलाई इन्फोर्स गऱ्यो भने यो समस्या आउँदैन। अहिले इभन इन्डियामा तपाईँ इन्डियामा थुप्रै रोडहरूमा अहिले के गरेको छ भने उनीहरूले जसले रोड बनाउँछ त्यसको मेन्टेनेन्सको जिम्मा पनि उसैलाई दिन्छ। त्यो भएपछि उसले कमजोर कन्स्ट्रक्सन गर्यो भने त मेन्टेनेन्स उसको बढी पैसा लाग्छ, त्यहाँ रोड राम्रो बनायो भने मेन्टेनेन्स खर्च कम हुन्छ। त्यो गर्ने बित्तिकै त हाम्रो ठुलो समस्या घटिहाल्यो नि। तर हाम्रोमा समस्या के छ भने त्यो हुँदै हुँदैन। तपाईँको
उसो भए अहिले जुन यो आयात निर्यात गर्दाखेरि जुन एउटा यो सडक संरचनाको कारणले गर्दाखेरि पनि हाम्रो देशको यो अर्थतन्त्रसँग त यसले त धेरै नै रिलेसन राख्ने रहेछ नि त।
अफकोर्स तपाईँको अहिले हामी कहाँ जुन भिजिट 2020 छ, भिजिट मतलब भिजिट भ्रमण वर्ष भनेर हामीले भनेका छौँ, धेरै जसो विदेशीहरूको एउटै कम्प्लेन के छ भने नेपालको सडकहरू सुरक्षित छैनन्। हाम्रो सडक पनि सुरक्षित छैन, हवाई पनि सुरक्षित, आकाश पनि सुरक्षित छैन। सडकमा त तपाईँको मैले अघि भने नि WHO डेटाबाट त एक दिनमा 12 देखि 15 जना मान्छे रोड क्र्यासको कारणले मर्छ। It is a huge. तपाईँ स्विडेन जस्तो देशहरू, अस्ट्रेलिया जस्तो देशहरू चाहिँ भिजन जिरोको कन्सेप्टमा गइसक्यो। त्यो भनेको नि सडक दुर्घटनाबाट एकजना पनि मान्छे मर्नु हुँदैन भनेर उहाँले कानुनै बनाइसक्नुभयो। अब हाम्रोमा यत्रो विधि बनाएको छ, के अरे मान्छे मरिरहेको छ। अब हाम्रोमा तपाईँलाई जानकारी यो पनि गरौँ, 2013मा नेपाल सरकारले रोड सेफ्टी एक्सन प्लान पनि बनाएको थियो। त्यसको एउटै उद्देश्य के थियो भने बाई 2020 जुन हामी अहिले छौँ, रोड क्र्यास आधा घटाउने। अब तपाईँ 2013मा झन्डै झन्डै 500-600 मान्छे मर्थे एक वर्षमा, अब अहिले झन्डै झन्डै 3000को हाराहारी पुगिसक्यो, 2700-2800 भयो। भनेपछि त आधा गर्ने भनेकोमा कति गुणा बढ्यो। त्यो किन भयो भन्नलाई नि
अहिले त फेरि अब यो जुन प्रकारले यो जनघनत्व बढिरहेछ होइन, जुन प्रकारले यो प्रदूषणहरू बढिरहेछ या भनौँ हाम्रो जुन सडकको संरचना छन् त्यसलाई फराकिलो बनाउनका लागि त हामीसँग पर्याप्त जग्गाहरू पनि छैन, स्पेस पनि छैन।
छैन।
अब हामीले त्यसैलाई मेन्टेन गर्नुपर्ने चुनौती पनि छ अर्कोतर्फ फेरि।
त्यही यस यो मेन्टेन भन्दा you should manage it, किनभने तपाईँ अब स्पेस तपाईँले थप्न सक्नुहुन्न।
नो।
त्यसै कारण मैले तपाईँलाई के भने नि जुन जुन नयाँ इमर्जिङ नगरपालिकाहरू छ उहाँहरूले आफ्नो नगरपालिकामा एउटा अलग्गै प्लानिङ युनिट बनाउनुपर्छ र उहाँले 30-40 वर्षको long range land use plan, long range transportation plan त्यो अहिले नै बनायो भनेदेखि त्यसमा पछि चाहिँ तपाईँले जसले पैसा हालिदियो भने, जस्तो नगरपालिकाले आफैले पैसा हालेर पनि बाटो बनाउन सक्छ, सङ्घीय मतलब केन्द्रले पनि पठाउन सक्छ, प्रदेशले पनि पठाउन सक्छ, कहिलेकाहीँ डोनरले नै पैसा दिएला। त जसले पैसा हाले पनि उसले पहिले क्लियरली गर्ने, ओके यो मेरो मास्टर प्लान हो, मेरो रोड नेटवर्क यो हो, जसले पैसा हाले नि यो मतलब योभन्दा हामी बाहिर जाँदैनौँ भनेर भनिदियो भने के हुन्छ भने बाटोको हामी अब धेरै जस्तो नगरपालिकाहरूले बाइलज पनि बनाएको छ। त्यो भनेको के हो भने प्रत्येक रोड कुन रोडको क्याटेगोरी गर्ने र त्यसको चौडाइ कति हो, कुन क्याटेगोरीको रोड हो त्यसको चौडाइ कति हो, त्यो सबै स्ट्यान्डर्ड फिक्स गर्ने। त्यो सबै गरिदिने हो भने तपाईँको फिक्स भयो।
मान्छेहरूलाई पहिल्यै थाहा हुन्छ कुन ठाउँमा घर बनाउने, कुन ठाउँमा के गर्ने, क्लियर भयो नि त। जुन बेला चाहिँ हामी त्यतातिर गर्दैनौँ, अब हुन्छ के भन्नु होला नि, हिजो हाम्रै प्रोग्राममा प्रमुख अतिथि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूले के भन्नु भने कतै 5 घर छ त्यहाँ बाटो मागिरहेको हुन्छ, त्यो 5 घरको लागि त बाटो चाहियो नि त, होइन र? अब हामीले त्यसको लागि पनि बाटो बनाइदिन्छौँ, त्यसको लागि पनि खानेपानी पठाइ सबै कुराहरू लगिदिन्छौँ। अब त्यो भयो भने के भने कस्टको हिसाबले पनि महँगो पर्यो। यो सबै किन भइरहेको हुन्छ, जुन बेलासम्म तपाईँले त्यो ठाउँको टोटल सिटीको प्लानिङ गर्नुहुन्न त्यो बेलासम्म यो इस्यु आइरहन्छ। अब तपाईँले ठ्याक्कै सिटीको प्लान गरेर ओके यो रेसिडेन्टल एरिया हो, यो इन्डस्ट्रियल एरिया हो, यो चाहिँ तपाईँको अरू कमर्सियल एरिया हो, स्कुल एरिया भनेर छुट्याइदिएपछि तपाईँको सबै सेवा सुविधाहरूको पनि प्लान हुन्छ। अनि त्यो भएपछि अटोमेटिक तपाईँको 4 घर 5 घर टाढा बसेका मान्छेहरू सेन्ट्रलाइज हुन्छन्। जुन बेलासम्म हामीले त्यो गर्दैनौँ त्यो बेलासम्म के हुन्छ भने तपाईँ जहाँ पनि कमर्सियल जग्गामा मतलब एग्रिकल्चर ल्यान्डमा पनि घर बनाएको छ, मतलब जहाँ जे पनि हुने भयो। त्यो कारणले म यहाँलाई के रिक्वेस्ट गर्छु भनेदेखि यो सबै नगरपालिका गाउँपालिकाले त्यो किसिमको प्लान गर्नु पर्यो र त्यसलाई चाहिँ सेन्ट्रलाइज एउटा मतलब युनिफर्मिटी, फेरि के हुन्छ भने अहिलेको सङ्घीय उसमा सबैले अलग अलग गरेर पनि भएन, त्यसलाई एउटा युनिफर्मिटी दिनको लागि सङ्घले जस्तो एउटा स्ट्यान्डर्ड बनाइदिनु पर्यो, गाइडलाइनहरू। त्यो गाइडलाइनको आधारमा सबै नगरपालिकाहरूले चाहिँ वा गाउँपालिकाहरूले चाहिँ त्यो प्लान बनाउनु भयो भनेदेखि चाहिँ हाम्रो डेभलपमेन्टको प्याटर्न पनि एउटा युनिफर्म हुन्छ, स्ट्यान्डर्ड पनि हुन्छ, अनि गएर तपाईँको हफाजतले डेभलप पनि हुँदैन।
हजुर, अब यी कुराहरू ध्यान दिनु पर्यो, नत्र यसको दीर्घकालीन प्रभाव छन् भनेर यहाँले बताइरहँदाखेरि अर्को एउटा कुरा पनि जोड्न चाहेँ मैले। अहिलेको जुन स्मार्ट सिटी होइन, यसलाई सरकारले घोषणापत्रमै राखेको छ, काठमाडौँ महानगरपालिकाको त झन् यो टपमै थियो यो घोषणापत्रमा होइन।
हो।
स्मार्ट सिटी भनेर हामी एकतर्फ गएको छौँ, स्मार्ट सिटी भनेपछि त्यसमा एउटा हरेक पूर्वाधारहरू परे, हरेक प्रकारका विकासका कुराहरू परे होइन, स्मार्ट भन्ने बित्तिकै। तर स्मार्ट सिटीका नाममा अहिले विभिन्न दुरुपयोग पनि बढिरहेछन्। जस्तो अब यहाँ एउटा इन्जिनियर पनि भएको हिसाबले गर्दा कस्तो लाग्छ, कसरी चाहिँ यो परिकल्पनालाई चाहिँ यथार्थमा बदल्नु पर्ने हो त, के हो यो खासमा?
हेर्नुहोस्, यो स्मार्ट सिटी भनेको चाहिँ it is, यो एकदमै गाह्रो छ। के हो स्मार्ट सिटी भनेर सुन्नमा एकदम राम्रो लाग्छ, तर यसको डेफिनेसनतिर तपाईँ गुगल गर्नुहोस्, एकदम हजारौँ डेफिनेसनहरू आउँछ।
सुन्नमा त निकै राम्रो साउन्ड गर्छ।
अनि जस्तो इन्डियामा 100वटा स्मार्ट सिटी बनाउनु भनेर लागेको छ, चाइनाले 300वटा स्मार्ट सिटी भनेको छ, युरोपमा पनि छ, थुप्रै ठाउँमा छ। अब नेपालमा पनि नेपाल सरकारले पहिलोचोटि 3वटा नगरपालिकालाई स्मार्ट सिटी बनाउने भनेर आफ्नो कार्यक्रममा राख्यो, पालुङटार नगरपालिका, निजगढ नगरपालिका र लुम्बिनीलाई। अब यसमा कुरा के हो भन्नु होला भने मैले एकचोटि हेरेको थिएँ, म कहिलेकाहीँ म आफैले फिल भएको कुरा तपाईँलाई सेयर गर्छु। कहिलेकाहीँ मलाई के लाग्छ भने हाम्रा सिटिजहरू अरू डेभलप कन्ट्रीको चाहिँ सिटीभन्दा मोर स्मार्टर हो एउटा एस्पेक्टबाट। उदाहरणलाई लुम्बिनी पोल्युसन इमिसनको हिसाबले हेर्ने हो भने वा डिपेन्डेन्सी हिसाबले गर्ने भने Lumbini is more smarter than Tokyo. किन टोकियोमा पर पर्सनको निकाल्ने जुन कार्बन इमिसन यति ह्युज छ हाम्रोभन्दा, त्यहाँदेखि त्यो त टोकियो स्मार्ट भएन नि त त्यो सेन्समा त। त्यसै गरी त्यहाँ 1 घन्टा बत्ती गयो भने त्यहाँ सबै सिस्टममा डाउन हुन्छ, हाम्रो 1 घन्टा बत्ती गएर खासै फरक पर्दैन। त्यहाँ त्यो स्मार्टको डेफिनेसन के हो त्यसमा भर पर्छ। त्यहाँदेखि अब हामीहरूले, म पनि इन्भल्भ भएको थिएँ यो निजगढ र लुम्बिनी सिटीलाई चाहिँ एउटा स्मार्ट सिटी बनाउने स्ट्राटेजी प्लान बनाउने कुरा म पनि इन्भल्भ भएको थिएँ। र हामीहरूले चाहिँ नेसनल प्लानिङ कमिसनले पनि एउटा गाइडलाइन निकालेको थियो, मतलब 5वटा पिलरहरू जस्तो smart people, smart governance, smart infrastructure, यसरी 4-5वटा चाहिँ उहाँहरूले बनाउनु भएको थियो। त्यसैमा टेकेर हामीले चाहिँ इन्डिकेटरहरू बनायौँ। त्यो इन्डिकेटर भनेको के भने विभिन्न सेक्टरमा जस्तो इन्फ्रास्ट्रक्चरमा, सोसियलमा, यी सबैमा के भयो भनेदेखि चाहिँ स्मार्ट हुन्छ त। उदाहरणलाई तपाईँलाई भनौँ, खानेपानी भयो भने कमसेकम 100% मान्छेले चाहिँ पाइप वाटर पाउनु पर्यो र क्लिन सेफ वाटर हुनु पर्यो भन्ने इन्डिकेटर भयो। त्यस्तै गरेर रोडमा भयो भने प्रत्येक मान्छेले 15 मिनट आफ्नो घरबाट निस्केको 15 मिनट हिँडेपछि चाहिँ उसले बाटोको सुविधा हुनु पर्यो वा हामीले त्यसरी निकालेका छौँ। त्यो भनेको के हो भने नेपाल सरकारकै प्लान पोलिसी र नेपाल सरकारले विभिन्न कन्भेन्सनहरूमा गरेको कमिटमेन्ट, इन्टरनेसनल कन्भेन्सनहरूको कमिटमेन्ट जुन चाहिँ बाई 2022 चाहिँ लिस्ट डेभलप कन्ट्रीबाट ग्रेजुएट हुने र बाई 2030 चाहिँ हामी चाहिँ हाम्रो पोभर्टी मतलब गरिबीको लेभल अलमोस्ट नियर टु zero बनाउने भनेका छौँ। त्यो बनाउनलाई चाहिँ थुप्रै थुप्रै हामीले चाहिँ टार्गेटहरू राखेका छौँ। खानेपानी मन्त्रालयले खानेपानीको टार्गेट राखेको छ, सडकले सडकको टार्गेट राखेको छ। त्यसैलाई हेरेर हामीले चाहिँ एउटा इन्डिकेटर बनाएका छौँ। त्यो इन्डिकेटरमा के कुरा भने स्मार्ट सिटीमा के के भयो भने सिटीलाई स्मार्ट बनाउने भनेर चाहिँ हामीले लामो मलाई लाग्छ 170वटा जतिको इन्डिकेटरहरू छ र त्यसलाई चाहिँ जुन जुन सिटीले त्यसलाई चाहिँ त्यो भनौँ न आफ्नो प्लान बनाएर त्यो इन्डिकेटरहरू मिट गर्दै जान्छ, त्यो सिटी चाहिँ स्मार्ट हुँदै जान्छ। अहिले हामीहरूले सोचेको चाहिँ स्मार्ट सिटी त्यो हो। तर अघि यसमा म यहाँलाई के रिक्वेस्ट गर्छु भने त्यो त्यति सजिलो काम छैन। किन भन्नु होला भने कुनै एउटा तपाईँको हाम्रो सिटीहरू त एउटा अर्को जोडिएको छ, एउटा सिटी एकदम स्मार्ट बन्यो अर्को नहुने हुँदैन। जस्तो उदाहरणलाई अब हामीले स्मार्ट सिटी के इनरोलमेन्ट चाहिँ 100% हुनुपर्छ भनेको छ, बच्चाहरू स्कुल जाने बच्चाहरूको सङ्ख्या 100% हुनुपर्छ भनेको छ। अथवा एउटा सिटीमा चाहिँ 100% हुने, त्यसै सँगैको अर्को सिटीमा चाहिँ 50% भन्ने हुँदैन नि। यो त सोसल कुरा हो, सबैलाई जरुरी छ।
सबैलाई आवश्यक भएको कुरा हो।
एउटा सिटीको मान्छे चाहिँ सबै स्कुल जाने, अर्को सिटीको चाहिँ आधा मात्रै जाने। गभर्मेन्टले त्यसरी इन्भेस्ट गर्नु पनि भएन, भएन नि त। तपाईँ सोसाइटीमा पनि हुने हो भने ल उस्तै उस्तै हुन्छ। त्यहाँदेखि मैले जोड्न खोजेको कुरा के हो भने स्मार्ट सिटीलाई हामीले बनाउँछु भने तापनि यो सजिलो छैन एउटा। दोस्रो, गभर्मेन्टले पैसा दिँदा नि एउटा सिटीलाई चाहिँ स्मार्ट बनाउने भनेर चाहिँ ह्युज रिसोर्स खर्च गर्ने, त्यसैको सँगैको अर्को सिटीलाई चाहिँ कम पैसा दिने।
यसले त कन्फ्लिक्ट पो ल्याउँछ रहेछ त।
ल्याउने इन्डियामा मुद्दा हालेको छ, तपाईँको कुनै सिटीलाई स्मार्ट बनाउने भनेर थुप्रो पैसा दिने, अर्को सिटीलाई कम पैसा दिनु भएन नि त।
राज्य त अभिभावक हो, सबैलाई इक्वल चाहिन्छ।
राज्यलाई त सबैलाई बराबर दिनुपर्छ। त्यहाँदेखि यस्ता इस्युहरू थुप्रै छन्। त्यो सबै कुरालाई वर्कआउट नगरिकन गभर्मेन्टले स्मार्ट सिटी बनाउने भनेको कारणले अहिले धेरै जसो सहरहरू चाहिँ स्मार्ट सिटी भन्दाखेरि चाहिँ अलिकति एउटा पोलिटिकल क्याची वर्डको रूपमा चाहिँ पोलिटिकल जार्गन भनौँ न, त्यो गरेर चाहिँ भयो।
त्यो घोषणापत्र जारी गर्दाखेरि एउटा मत लिनको लागि चाहिँ भयो,
तर अब नत्र भने तपाईँको अहिले हेर्नु न, तपाईँको काठमाडौँमा कुन चाहिँ पानी शुद्ध छ? स्मार्ट सिटीमा हामीले के भनेको छ 100 पब्लिक टोयलेट छैन, होइन?
एउटा पब्लिक टोयलेट समेत राम्रोसँग कति प्रब्लम छ,
अब भनेपछि कुन चाहिँलाई तपाईँले चाहिँ कुन चाहिँ सिटीलाई स्मार्ट भने काठमाडौँमै छैन अहिले। नेपाल सरकार डेटा हेर्नु भने त तपाईँको धन्य धन्य कति पाइप वाटर त 99% कतिलाई चाहिँ पाइप वाटर छ भनेको छ डेटामा चाहिँ। तर रियलमा के छ त? भोलि चाहिँ कुनै इन्डिकेटर लिएर हामीले चाहिँ इभ्यालुएसन गर्नु गयो भने त हाम्रो कुनै पनि सिटी स्मार्ट बन्दैन, हाम्रो हुँदैन।
त्यो मापदण्डमा पुग्दैन।
हाम्रो कुन चाहिँ रोड तपाईँको चाहिँ स्मार्ट सिटीको लागि उपयुक्त छ त? रोडमा त मैले भने रोड should be complete, सबै मान्छे हिँड्न सक्ने रोड कुन चाहिँ रोड छ भन्नु त 1 किलोमिटर रोड देखाउनु त छैन नि। अहिले तपाईँको हाम्रो कुन चाहिँ पब्लिक इन्स्टिट्युसनहरू एसेसिबल टु अल छ? तपाईँको यही टेलिभिजनमा तपाईँको सबै प्रकारको मान्छे आउन सक्दैनन्। कुन चाहिँ ब्याङ्कमा तपाईँको सबै मान्छे जान सक्छ? सक्दैन नि। त्यो भयो भनेदेखि हाम्रो स्मार्ट सिटीको इन्डिकेटरहरू मिट गरेन। त्यो अनुसार त सबै तपाईँको प्रत्येक एटिएम कार्ड सबै मान्छेले प्रयोग गर्न सक्नु पर्यो। सबै एटिएम मेसिनहरूमा चाहिँ सबै मान्छे एसेसिबल छैन नि त नेपालको, छैन। इभन तपाईँको सिंहदरबारको बिल्डिङहरू चाहिँ एसेसिबल टु अल छैन, त्यहाँ व्हिल चेयरवालाहरू सबै ठाउँ पुग्न सक्दैनन् भनेर यस्ता इस्युहरू थुप्रै छन्। त्यो कारणले गर्दा कुनै पनि सिटीलाई स्मार्ट बनाउन त्यति सहज छैन, भयङ्करै छ।
चुनौती धेरै छन्।
त्यसको लागि तुरुन्तै कसैले चाहेर एउटा सिटीलाई बनाइहालौँ भन्ने होइन, किनभने त्यो त पोलिसी प्लान यो सबै कुराहरू आउँछ। तपाईँ कुनै सहरको चाहिँ नेसनल हाइवे 5 किलोमिटर गएको होला, अरू सबै बाटोको एउटै स्ट्यान्डर्ड, त्यो 5 किलोमिटरको अर्को स्ट्यान्डर्ड हुन सक्दैन। त्यसमा पनि त्यो बाटो कसको अन्डरमा छ, सडक विभागको अन्डरमा रहेछ भने उसलाई नसोधी त्यो बाटोमा केही गर्न पाउनुहुन्न।
या त फेरि धेरै जसो चाहिँ सरकारी भनौँ न कार्यालय र एकले अर्कालाई दोषारोपण गर्ने, एउटाले बनाउने अर्कोले फेरि भत्काउने, यसरी पनि धेरै कामहरू चाहिँ ढिलासुस्ती भएको पनि छन्।
कोर्डिनेसन छैन। तपाईँ देख्नुभएको छ काठमाडौँमा एउटाले आज मतलब खानी पाइप राख्यो, भोलि अर्कोले केही काम गरिरहेको छ, कोर्डिनेसन छैन।
बनायो
त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि सहरलाई स्मार्ट बनाउनको लागि चाहिँ हामीसँग अलिकति त्यस्तै किसिमको चाहिँ कमिटमेन्ट चाहियो, कमिटमेन्ट नेसनल लेभलबाटै कमिटमेन्ट चाहियो।
एउटा फ्रेमवर्क र प्लान चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहियो।
र एउटा सिटीले मात्रै होइन कि बेसिक सुविधाहरू हामी कहाँ त यसको फन्डामेन्टल कुरा के भने एउटा पहिला बेसिक सिटी हुनु पर्यो, अनि सस्टेनेबल सिटी हुनु पर्यो, अनि स्मार्ट सिटी बन्ने हो। हामी कहाँ त बेसिक सिटी नै बनेको छैन,
त्यसमै छौँ हामी पछाडि।
बेसिक सिटी नै बनेको छैन, पछाडि नै बनेकै छैन। त्यो बेसिक तपाईँलाई सिटीको लाइफमा चाहिने सबै कुरा भएपछि दोस्रो फेजमा त्यो सस्टेन हुनु पर्यो, अनि त्यसपछि स्मार्ट बन्ने हो, तेस्रो लेभलमा हो स्मार्ट। तर हामीसँग बेसिक सिटी नै छैन भनेदेखि, तपाईँले बेसिक इन्फ्रास्ट्रक्चरै छैन भनेदेखि त्यसलाई स्मार्ट कसरी बनाउने, त्यो एकदमै गाह्रो छ। तर त्यो भनेर हामी पछाडि हट्ने होइन, त्यसको लागि चाहिँ सेन्ट्रल लेभलबाटै कमिटमेन्ट चाहियो। त्यो कमिटमेन्ट भयो, पोलिटिकल will हुनु पर्यो, त्यो भयो भनेदेखि समस्या छैन।
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। हामी अब अहिले वर्तमान अवस्थामा नेपालमा इन्जिनियरिङ पाटोको अवस्था के छ भनेर पनि कुराकानी गऱ्यौँ। अब तपाईँहरू जो सिडिएनले चाहिँ यसलाई व्यवस्थित गर्नका लागि के गरिरहेछ, अलिकति यसको अन्त्यमा।
यस्तो छ, हाम्रो यो एनजिओ, यो लोकतान्त्रिक इन्जिनियर एसोसिएसन हो। यसमा डेमोक्रेसीप्रति विश्वास राख्ने इन्जिनियरहरू लगभग अहिले हामीसँग 4000को आसपासमा सदस्य छन्। अहिले चाहिँ हाम्रो सातवटै प्रदेशमा कार्यालयहरू पनि छ र स्थानीय निकायमा स्थानीय लेभलको संरचना पनि बन्दैछ। र यसको मुख्य उद्देश्य भनेको के हो भने लोकतान्त्रिक इन्जिनियरहरूको, मतलब इन्जिनियरिङ सेवामा लाग्ने साथीहरूको लागि चाहिँ हकहितको लागि चाहिँ केही काम गर्ने र अलिकति राष्ट्र निर्माणको लागि पनि सहयोग गर्ने। अहिले हामीले के गरिरहेका छौँ भन्ने कुरामा चाहिँ हामीले इन्जिनियरिङ पेसा र डेभलपमेन्टको बिचमा के किसिमको चाहिँ ग्याप छ, इन्जिनियरिङ र डेभलपमेन्टको, पोलिटिकल र टेक्निकल र पोलिटिकलको बिचमा चाहिँ इन्टरफेस कसरी गर्न सकिन्छ भनेर हामीले त्यतातिर वर्कआउट गर्दैछौँ। र हाम्रो हिजो र आजको 2 दिनको यो राष्ट्रिय गोष्ठी सम्मेलन पनि त्यसैलाई हो। यसमा लिडरसिपबाट नेताको आँखाबाट एउटै चिजलाई एउटा देखिरहेको छ, हामी प्राविधिकहरूले अर्को देखिरहेको छ, त्यसलाई चाहिँ कसरी ब्रिजिङ गर्ने भनेर हामीले काम गरिरहेका छौँ बेसिकली अहिले।
समस्या चुनौती के छन्, ग्याप कहाँ छ भन्ने नै यसको निक्रियलमै लागिरहनु भएको छ तपाईँहरू अहिलेसम्म।
यस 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 र आज हामी बेलुका चाहिँ हामी यो 2 दिनको सम्मेलनबाट केही रिजोल्युसनहरू निकाल्छौँ, त्यो चाहिँ सेक्टर वाइजै हुन्छ र त्यो रिजोल्युसन चाहिँ हामी तपाईँहरू जस्तो मिडियालाई पनि दिन्छौँ, नेताहरूलाई पनि दिन्छौँ र सार्वजनिक रूपमा सबै इन्जिनियरहरूलाई पनि बाँड्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि मेरो आफ्नो दुई चारवटा कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, आज हामी कार्यक्रम राजनीति विकासमा केन्द्रित भयौँ। नेपालमा पछिल्लो समयमा इन्जिनियरिङ शिक्षाको अवस्था के छ, इन्जिनियरिङ वातावरण छ कि छैन, सरकारले विकास र समृद्धि र प्रविधिलाई इन्जिनियरिङ पाटोसँग पनि कहीँ न कहीँ रूपमा यो विषय जोडिने भएकाले त्यसमा नीतिगत र सैद्धान्तिक रूपमा चाहिँ सरकारले कतिको ध्यान दिएको छ र अब थप राम्रो बनाउनका लागि चाहिँ के गर्नुपर्छ र पलायनता जुन इन्जिनियरिङ पेसामा पनि भव्य रूपमा पछिल्लो समयमा देखा परिरहेको छ, अब यो पलायनतालाई रोक्न के गर्ने र गइसकेका ती इन्जिनियरहरूलाई पनि नेपालमा कसरी भित्र्याउने र समग्रमा विकासलाई एउटा स्मार्ट सिटी लगायत विभिन्न प्रकारका नामहरू दिएको छ, त्यो परिकल्पनालाई यथार्थमा उतार्नका लागि सरकारले केमा ध्यान दिनुपर्छ, हामीले एउटा इन्जिनियरले कस्तो सुझाव दिन्छन् त भन्ने विषयमा आज हामीले कार्यक्रम सञ्चालन गर्यौँ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।